वास्तविकता हो।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 8 अध्यायको 23 देखि 34बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउझाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुलै शान्त भयो। यिनी त कस्ता मानिस छन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भनी ती मानिसहरू छक्क परे। जब उहाँ पारिपट्टि गदर्नीहरूको मुलुकमा आउनुभयो, तब भूत लागेका दुईजना मानिसहरूले चिहानबाट आउँदै गरेका उहाँलाई भेटे। तिनीहरू यति डरलाग्दा थिए कि कोही पनि त्यहाँबाट आउन जान सक्दैनथे। तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन यहाँ आउनुभएको हो। तिनीहरूदेखि केही टाढामा सुँगुरको एक ठुलो बगाल चरिरहेको थियो। भूतहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, यदि तपाईँले हामीलाई निकाल्नुहुन्छ भने हामीलाई सुँगुरको बथानमा पठाइदिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ। तब तिनीहरू निस्केर सुँगुरमा पसे। सुँगुरको जम्मै बगाल भिरालोबाट समुद्रतिर हुरिँदै गए र पानीमा डुबेर मरे। सुँगुर चराउनेहरू भागे र सहरमा गएर सबै कुरा र ती भूत लागेकाहरूलाई के भयो सो सुनाइदिए। तब जम्मै सहर नै येशूलाई भेट गर्न उल्टेर आयो र उहाँलाई देखेर मानिसहरूले तिनीहरूको इलाकाबाट जानुहोस् भनी उहाँलाई बिन्ती गरे। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा येशूको शक्ति। अहिले भर्खरै मैले दुईवटा घटनाहरूको बारेमा बाइबलबाट पढेँ, जहाँ येशूले आफ्नो महान शक्ति प्रकट गर्नुभएको छ। पहिलो घटना, येशू एउटा ठुलो तालमा डुङ्गामा चढेर यात्रा गर्दा अचानक एउटा डरलाग्दो आँधी आएर डुङ्गालाई पल्टाउन लागेको अवस्थाको बारेमा छ, जहाँ उहाँका चेलाहरूले पनि यसो भनेर चिच्याए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तुरन्त आँधीलाई शान्त पार्नुभयो। अर्को घटना दुईजना मानिसहरूको बारेमा छ जो भूतहरूबाट अत्यन्तै पीडित अवस्थामा थिए। तिनीहरू पूर्ण रूपले भूतहरूको अधीनमा थिए। तिनीहरू नाङ्गो शरीर लिएर चिहानमा बस्थे। मानसिक रूपमा तिनीहरू पागल जस्तै थिए। कोही पनि तिनीहरूको नजिक जान सक्दैनथे। यो तिनीहरूको अत्यन्तै नाजुक अवस्था थियो। त्यस्तै अवस्थामा येशूले तिनीहरूलाई भेट्नुभयो। तिनीहरूमा भएका भूतहरूलाई तिनीहरूबाट निस्कने आज्ञा दिनुभयो र भूतहरू निस्किएपछि तिनीहरू पूर्ण रूपले स्वतन्त्र भए। अब तिनीहरू नयाँ मानिस भए। येशूले यहाँ जुन शक्ति प्रकट गर्नुभयो, यी घटनाहरूले हामीलाई येशूको शक्तिको बारेमा मुख्य तीनवटा कुरा सिकाउँछ। पहिलो, प्रकृतिमाथि येशूको शक्ति। अहिले पढेको खण्डमा यस्तो लेखिएको छ, अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाल्न लाग्यो। आँधी, तुफान आदि प्राकृतिक विपत्तिहरू हुन् जुन कुनै पनि बेला आउन सक्छ, कसैलाई पनि आउन सक्छ। यहाँ येशू डुङ्गामा हुनुहुन्छ, उहाँका चेलाहरू पनि त्यहीँ छन्। विपरीत दिशाबाट आँधी यति डरलाग्दो प्रकारले आयो कि चेलाहरू डरले आत्तिएर येशूलाई यसो भन्दै चिच्याए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? यो एउटा सङ्कटको बेला थियो। डुङ्गा डुब्न लागेको छ, आँधी तुफान झन् जोडले चलिरहेको छ, चेलाहरू पनि डुब्ने बेला भएको छ। चेलाहरू यस्तो बेलामा आत्तिनु स्वाभाविक थियो, येशूलाई पुकार्नु स्वाभाविक थियो। खुसीको कुरा यो छ कि येशूले उनीहरूका पुकारा सुन्नुभयो र आँधीलाई यसो भनेर हप्काउनु भयो, शान्त हो, रोकिजा। अनि आँधी तुरुन्तै रोकियो। येशूले यहाँ प्रकृतिमाथि आफ्नो शक्ति प्रकट गर्नुभयो। तर येशूले आफ्ना चेलाहरूलाई यसो भनेर हप्काउनुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? यो कथाले हामीलाई केही मुख्य सन्देश दिएको छ। एउटा सन्देश यो हो कि मानिसको जीवनमा कुनै पनि बेला विभिन्न किसिमका आँधीहरू आउन सक्छन्। अर्को सन्देश यो हो कि कुनै पनि विपद पर्दा हामीहरू येशूलाई पुकार्न सक्छौँ र हाम्रो पुकारा सुन्न उहाँ सधैँ तयार हुनुहुन्छ। सबै समस्याहरूको समाधान येशूमा छ, किनभने प्रकृतिमाथि पनि येशूको शक्ति छ। यदि तपाईँ कुनै आपतको बीचमा हुनुहुन्छ भने विश्वास साथ येशूमा पुकार गर्नुहोस्, उहाँले तपाईँको पुकारा सुन्नुहुनेछ। दोस्रो, शैतानमाथि येशूको शक्ति। यहाँ दोस्रो घटनामा दुईजना मानिसहरूको बारेमा बताइएको छ जसभित्र भूतहरू पसेर उनीहरूलाई आफ्नो नियन्त्रणमा राखेका थिए। वास्तवमा भूतहरू को हुन्? भूतहरूले के गर्छन्? त्यति बेला भूतहरू थिए र अहिले पनि छन्। तिनीहरू शैतानको राज्यका सदस्यहरू हुन्। यसलाई दुष्ट आत्मा वा अशुद्ध आत्मा पनि भनिन्छ। भूतहरू अदृश्य आत्माहरू हुन्। यस्ता आत्माहरू जहाँ पनि हुन सक्छन्। भूतहरूको मुख्य काम शैतानकै काम गर्नु हो। शैतानको काम परमेश्वरको कामलाई बिगार्नु हो, मानिसलाई नाश गर्नु हो, संसारमा आतंक फैलाउने नै हो, मानिसहरूमा अशान्ति ल्याउने नै हो। कुनै तरिकाले भूतहरू मानिसभित्र पस्छन्, मानिसलाई आफ्नो कब्जामा लिन्छन्, परमेश्वरको विरुद्ध पाप गर्न लगाउँछन्। अर्को शब्दमा भूतहरू शैतानका दूतहरू हुन्। शैतानले खटाए अनुसार तिनीहरूले काम गर्छन्। एउटा के सत्य हो भने येशूमाथि विश्वास नगर्नेहरूका आत्मामा भूतहरू प्रवेश गर्छन्, किनभने जहाँ परमेश्वरको आत्मा वास गर्नुहुन्छ त्यहाँ भूतहरू आउन सक्दैनन्। अर्को कुरा पनि के सत्य हो भने भूतहरूमा शक्ति छ। भूतहरूले मानिसलाई बिरामी पार्न सक्छन्, निराश ल्याउन सक्छन् र मानसिक रूपमा समस्याहरू ल्याउन सक्छन्। अर्को केही पनि कुरा सत्य हो भने भूतहरूको पनि इन्साफ हुन्छ र एक दिन नरकमा जानेछन्। त्यो कुरा भूतहरूलाई पनि थाहा छ। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, हे परमेश्वरका पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? हाम्रो समय नपुगी हामीलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो। यहाँ तिनीहरूले हाम्रो समय नपुगी भनेका छन्। त्यसको अर्थ समय आउँदैछ जब शैतान र उसका सेनाहरू सबै नरकमा जानेछन्। संसारमा शैतान शक्तिशाली छ, तर येशूको शक्ति शैतानको शक्तिभन्दा महान छ। हामी येशूमा भरोसा गरौँ। तेस्रो, मानिसलाई स्वतन्त्र पार्ने येशूको शक्ति। मानिसहरू विभिन्न किसिमका बन्धनमा बाँधिएका छन्। मुख्यतः मानिस पापको बन्धनमा बाँधिएको छ, जसको कारण ऊ परमेश्वरदेखि टाढा छ। उसको आत्मा मरेको छ। उसलाई जीवन चाहिन्छ। त्यो जीवन येशूमा मात्रै छ। यदि ऊ जीवन नपाई मर्यो भने नरकमा जान्छ। अर्को बन्धन भनेको मानिस मृत्युको बन्धनमा छ। मृत्यु भन्नाले दुई प्रकारले बुझ्न पर्छ। एउटा उसको शारीरिक मृत्यु, मानिस जन्मिएपछि ऊ एक दिन मर्नै पर्छ, त्यो मृत्यु सबैलाई अनिवार्य छ। यो मृत्युले मानिसलाई शरीर र संसारबाट अलग गर्छ। अर्को मृत्यु भनेको मानिसको आत्माको मृत्यु हो। पापको कारण हरेक मानिस आत्मामा मरेको छ। यो मृत्युले मानिसलाई परमेश्वरबाट अलग गरेको छ। तर खुसीको कुरा यो छ कि येशू यस संसारमा आउनुको मुख्य उद्देश्य मानिसलाई त्यो मृत्युबाट छुटकारा दिनु र उसलाई अनन्त जीवन दिनु थियो। त्यसको लागि येशूले मृत्युलाई जित्ने काम गर्नुभयो। बाइबलको अर्को ठाउँमा यसरी लेखेको छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खेल कहाँ। मृत्युको खेल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। येशूले भन्नुभयो, चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। यहाँ अहिले पढेको खण्डमा येशूले भूतहरूद्वारा पीडित दुईजना मानिसलाई स्वतन्त्र पारेर आफ्नो शक्ति प्रकट गर्नुभयो। आजको सन्देशले हामीलाई परमेश्वरको राज्यमा येशूको शक्ति भन्ने बारेमा मुख्य तीनवटा कुरा सिकाएको छ। पहिलो, प्रकृतिमाथि येशूको शक्ति। दोस्रो, शैतानमाथि येशूको शक्ति। र तेस्रो, मानिसलाई स्वतन्त्र पार्ने येशूको शक्ति। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ।
यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरू मध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र यो संसारमा हामी क्षणिक समयको लागि मात्र हौं, तर जबसम्म छौं परमेश्वरले हामीलाई निश्चित उद्देश्यको लागि राख्नु भएको छ। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि हामी परमेश्वरमा विजयी भएको उहाँ चाहनुहुन्छ, किनकि हामी हाम्रो सङ्कष्टमा रमाउँछौं, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, जुन आशाले हामीलाई कहिले निराशा गराउँदैन, किनकि यो आशा अनन्तताको आशा हो।
यही अनन्तताको आशालाई थामिराख्न हामीले परमेश्वरसँगको सम्बन्धलाई अझ बलियो बनाउन आवश्यक छ। हाम्रो सम्बन्ध त्यतिखेर मात्र बलियो हुन्छ जब हामी परमेश्वरको वचनको गहिराईलाई बुझ्छौँ। हाम्रो अनन्तताको आशालाई जोगाइराख्न र हाम्रो परमेश्वरसँगको सम्बन्ध अझ बलियो बनाउन दैनिक उपासना पुस्तिका आजको वचनको 27औं अङ्क यहाँहरूमाझ ल्याएर आएका छौँ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 55 91 865, 55 90 147। Mobile number 98 082 048 70, 98 635 23 596। Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook Message of Hope Nepal, आशाको सन्देश नेपाल, नखु, ललितपुर।